जय गोर्खा सम्पूर्णमा। हजुरहरू समक्ष आज फेरि आइपुग्यौँ। कारण के हो भन्दाखेरि धेरैलाई भुल भ्रान्तिमा पर्नुभएछ कि आज सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर है, हाम्रो महान चाड, महान पर्वहरूमा एउटा पर्ने यो पनि हो माघे सङ्क्रान्ति है। अनि धेरैले बिर्सेर जानुहुँदैछ हाम्रो एकदम यो चाडहरू है, पर्वहरू मनाउन छोड्नु भएको छ। तरै पनि दुःखलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अझै प्रायःले ह्याप्पी माघे सङ्क्रान्ति है, माघे सङ्क्रान्तिको शुभकामना भनेर दिनुहुँदैछ भनेदेखिलाई हाम्रो गोर्खे जातिको नेपालीको माघ चाहिँ भोलिदेखि लाग्ने हो र 15 तारिकको दिन चाहिँ माघे सङ्क्रान्ति पर्छ है। र सम्पूर्णलाई एकदमै एकदमै हामी शुभकामना दिन चाहन्छौँ। अनि यो चाडपर्वलाई बिर्सिँदै गएको है, यो भुलिँदै गएको देख्दैछौँ र यसलाई कसैले पनि नबिर्सिकन घरमा अलिकति भए पनि तरुलहरू उसिनेर है, अनि फापरको रोटी, फापरको पिठोको चपहरू बनाएर हामीले चढाउने गर्छौँ अनि खाने पनि गर्छौँ है। अनि यसलाई माघे सङ्क्रान्तिको पालना गर्दछौँ र यसलाई सम्पूर्णले मनाइदिनुहुन्छ आफ्नो घर घरमा भन्ने हामी एकदम अपेक्षा पनि साँचेका छौँ। र विशेष कुरा चाहिँ के हो हामी यहाँ आज आउन परेको भन्दाखेरि चाहिँ है, हामीले गोर्खे हाट सुरु गरेका हौँ र गोर्खे हाटको निरीक्षण हामी गर्छौँ भनेका छौँ र गोर्खे हाट निरीक्षण गर्दा गर्दै पनि हामीले यसरी आउन आज बाध्य बन्यौँ प्रेस मार्फत। कारण के हो भन्दाखेरि चाहिँ एकदमै धेरै धेरै त्यहाँबाट कम्प्लेनहरू आइरहेको छ है, बेसी मानिसहरूकोबाट। र यो कुराहरू चाहिँ नहोस् भन्ने हामी चाहन्थ्यौँ र यो आउन आजको दिनमा हामी प्रेसमै आउन पर्यो। हामीले हाम्रै जातिको खुट्टा तानेको जस्तो देख्छ, हामी यसरी आउनु हुँदैन भनेर बारम्बार हामी पछि हट्यौँ। तरै पनि आज आउन कर लाग्यो। के हो भन्दाखेरि चाहिँ एउटा हालै तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै गोर्खे हाटमा महँगाई बढेर गएको छ। यो महँगो गोर्खे हाट एकदमै एकदमै भन्ने सबैले सोसियल मिडियातिर पनि हालिराख्नु भएको छ र हामीलाई दुःखलाग्दो कुरा, कारण हामीले कुन चाहिँ मोटिभ लिएर है, हामीले कुन चाहिँ उद्देश्य लिएर यो गोर्खे हाट स्टार्ट गरेका थियौँ र यो सब हुनुको लागि होइन। र गोर्खे हाटमा अहिले धेरै धेरै अन्य अन्य अरू कुराहरू पनि धेरै भइरहेको छ। जस्तो यहाँनिर कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अस्ति 1 तारिकको दिन न्यु इयर मनाएर केक काट्ने त्यहाँनिर एउटा गरियो प्रोग्राम है। त्यो राम्रो कुरा हो, सबैले न्यु इयर मनाउँछ हामी घर घरमा। गोर्खे हाटको टिम अलग्गै कहीँनिर पिकनिक गएर केक काटेको भए हामी त्यसमा हामीलाई केही पनि आपत्ति थिएन। तर गोर्खे हाटभित्र नै केक काट्नु चाहिँ एउटा आपत्तिजनक हो। कारण हाम्रो चाहिँ पहिला वैशाखको दिन हामीले नयाँ वर्ष मनाउने गर्छौँ र गोर्खा जातिको निम्ति गोर्खे हाट नाम राखेर यो गरिएपछि चाहिँ यो केक काट्नु चाहिँ एकदमै गलत ठानिन्छ र देख्दा पनि मानिसहरूकोबाट धेरै कम्प्लेन यसमा पनि आएको छ। र त्यस दिनै फेरि त्यहाँनिर भात मासु बनाएर बाँडिने कामहरू हुँदाखेरि एकदमै धेरै ठुलो झगडा भएको पनि हामीले सुन्नमा आयो। र त्यहाँनिर हामी के रमाइलो गर्न आएका हौँ, के मनोरञ्जन गर्न आएका हौँ? यो पसले वर्गलाई पनि हाम्रो क्वेसन छ कि तपाईँहरू त्यहाँनिर कमाउनु आएको, केही गर्नु आएको हो कि तपाईँहरू त्यहाँनिर मनोरञ्जन गर्न आएको? हामी त अहिले भुइँमा छौँ, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो यो। एकदमै एकदमै दुःख लाग्दो कुरा। हामी अहिले बिजनेस क्षेत्रमा एकदमै पछौटे भएर चाहिँ एउटा बिजनेस गर्ने ठाउँ हामीले खोजेर बाटोको भुइँमा बसिरहेका छौँ भनेदेखिलाई त्यहाँनिर त्यो एकदमै कदाचित हामी मान्दैनौँ कि त्यो मनोरञ्जन गर्ने ठाउँ होइन। एउटा कुरा यो पनि हो है। अनि फेरि कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अस्तिको हप्ता है, अस्तिको हप्ताको बिहिबार चाहिँ एउटै चिज एकअर्काले बेच्यो भनेर चाहिँ त्यहाँनिर झगडा लुछालुछ गरेर चाहिँ झगडा परिएको हामीले त्यहाँ सुन्नमा आयो र यो चाहिँ एकदमै राम्रो भएको छैन। जसले यसलाई हामी गर्छौँ भनेर लिनुभएको छ, उहाँहरूले एकदमै राम्रो प्रकारले हेरचाह गरेको हामीले देखेका छैनौँ र तपाईँहरूको दायित्व बन्छ कि त्यहाँनिर कुनै प्रकारको यस्तो ठुलो काण्ड नहोस् भनेर हामीले पहिला पनि जनाएका थियौँ र त्यो काण्ड बारम्बार हुँदाखेरि चाहिँ हामी यहाँ प्रेस मार्फत आएका हौँ। र तपाईँहरूले के चाहनुहुन्छ कि हाम्रो जातिको गति देखाउन हामी त्यहाँ बाटोमा आएको हो? यो त हामी चाहँदैनौँ। हामी यहाँनिर बाटोमा यसरी झगडा परेको, बारम्बार यो कम्प्लेनहरू हाम्रोमा आइरहेको है। त्यहाँनिर मैलाको विषय लिएर त्यहाँ दोकानीहरूले डेलीको कम्प्लेन सुनाउनुहुन्छ, हप्तैपछि हामीलाई भन्नुहुन्छ। एकदमै तपाईँहरू हुँदाखेरि राम्रो थियो र अहिले घरि नगरपालिकाले लिए पश्चात है, बोर्डले लिए पश्चात चाहिँ एकदमै मैला फैलिएर गएको छ। जहाँसुकै मैला हुन्छ। शुक्रबारको दिन हामी आएर दोकान गर्न अगाडि हामी त्यहाँनिर पानी हाली हाली मैला सोर्नुपर्छ भन्ने कुरा आएको छ है। र हामी यो पनि भन्न चाहन्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ मासुको लाइनलाई तपाईँहरूले सारेर माथि न्युडिजको लाइनमा पुऱ्याइदिनु भयो।
त्यहाँबाट पनि कम्प्लेन आएको छ। कारण हामीले यो हाट गर्न अगाडि एकदमै सोची सम्झी हामी आज एकदमै दुःख मन लागेर यहाँ आएका हौँ भन्छौँ, किनभने हामीले यो सोची सम्झी हामीले कति कष्ट दुःख गरेर हामी यहाँसम्म आइपुगेका थियौँ र यसलाई हामी कुनै पनि ठेस पहुँचेको, धक्का लागेको, कसैले पनि कम्प्लेन गरेको हामीलाई मन दुःख हुन्छ, हुन्छ नै होइन, हामी मानिस हो होइन। अनि हामी भन्छौँ हामीले नै गरेको हो यो हाट है, र दुःख लागेको कारण चाहिँ यो पनि हो। र यो मासुमा चाहिँ खुनहरू जताततै फैलिएको कारण यस्तो प्रकारले हामीले गरेको थियौँ कि मासुको त्यो ठाउँमा जुन चाहिँ हामीले राखेका छौँ त्यहाँनिर एउटा साइडमा धारा छ है, पानीले गर्दाखेरि त्यो मासु काटे पश्चात चाहिँ उहाँहरूले साफसफाइ गरेर पानीले धोइधाइ पारेर जाने हामीले सोचेका थियौँ र त्यो खाली जग्गा, खुल्ला जग्गा, अनि त्यहाँनिर त्यो बाहेक अरू मानिसहरूलाई, पब्लिकलाई हिँड्नु सुबिस्ताको लागि अरू ठाउँ पनि छ, अरू रुटहरू पनि छ भनेर चाहिँ हामीले मासुलाई त्यहाँ अलग्गै छुट्याएर राखेका थियौँ। अनि तर अब न्युडिजमा राख्दाखेरि चाहिँ मानिसको हिँड्ने, पब्लिकको हिँड्ने चाहिँ एउटै बाटो भएको हुनाले त्यहाँ धेरै कम्प्लेनहरू आइरहेछ। र तपाईँहरूले के बुझेर चाहिँ त्यो प्रकारले चलाउनु हुँदैछ? अनि विशेष गरी दुःख लाग्दो कुरो चाहिँ के छ भने जहाँसुकै यहाँनिर बजारबाट आउने लोकल यहाँको इन्टरप्रेनर्सहरूलाई तपाईँहरूले त्यहाँनिर दिनुहुँदैछ, बिजनेसम्यानहरूलाई त्यहाँनिर जग्गा दिनुहुँदैछ भनेपछि उहाँहरू आएर यो दाम बढेको जस्तो पनि हामीलाई भान हुँदैछ है। र यो पनि तपाईँहरूले रोक्नुहुन्छ कि के गर्नुहुन्छ है, कस्तो प्रकारले अब यो हाट बिग्रेरै जाओस्, यसलाई बन्दै गर्छु भन्ने सोच्नु हुँदैछ कि? तर हामी चाहिँ पछाडिबाट निरीक्षण गरिरहेका छौँ। यो हाटलाई हामी कुनै प्रकारको धक्का लाग्न दिँदैनौँ र आज चाहिँ हामी बाध्यतावश हामी यहाँ आएर बताउँदैछौँ। तपाईँहरूले के सोच्नु हुँदैछ दार्जिलिङ नगरपालिका अनि बोर्डले यत्रोजना मेम्बर्सहरू हुँदाहुँदै, यत्रोजना स्टाफहरू हुँदाहुँदै पनि आज गएर त्यहाँनिर अरूले हेर्नुपर्ने, अरूले मोनिटराइज गर्नुपर्ने, अरू मोनिटर भएर त्यहाँ कुदी कुदाई हेरचाह गरिरहेको, पार्टीका मानिसहरू आएर त्यहाँ हेरचाह गरिरहेको, अरू फाल्टु मान्छे आएर त्यहाँनिर हेरचाह गरिरहेको र यो हामी एकदमै मान्दैनौँ। र ऊ चाहिँ को हो जसले अहिले त्यहाँ गोर्खे हाटमा हेरचाह गरेर सबै कुराहरू चलाउनु हुँदैछ, ऊ चाहिँ को हो तपाईँहरूको?